नमस्ते, म स्काई राई फिरन्ते अनलाइनबाट। आज चाहिँ हामी नाटक उत्खननमा छौँ। आज हामी सोरठी नाटकको उत्खनन गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ संगीता थापा मगर, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
नमस्ते, धेरै धेरै धन्यवाद।
हजुरलाई लेखनमा देखिरहेको, गजलबाट देखिरहनु भएको 81 नाटकको त्यही पनि डाइरेक्सनतिर कसरी आइपुग्नुभयो अनि सोरठी कथा चाहिँ कसरी आइपुग्यो त यहाँसम्म?
यस्तो छ, अब यो समयको माग भन्नुपर्छ। अब जिन्दगी जिउने कला भन्छ नि त, जिउने जिन्दगीलाई अगाडि बढाउने क्रममा यो सिलसिलाहरू भइरहन्छ यो कुराहरू चाहिँ। अनि जस्तो अब म लेखनबाट यता कसरी आइपुगेँ भन्ने कुराहरू हो होइन। लेख्ने पनि एउटा आर्टकै विधा हो होइन, अनि अभिनय त भइहाल्यो। अनि त्यो हुँदै हुँदै गर्दाखेरि चाहिँ अलिक 6-7 वर्ष चाहिँ म यतातिर अभिनयतिर भएको भएर योपालि चाहिँ हामी मगर समुदायको कथालाई लिएर आउँ भन्ने एउटा हाम्रो दाईहरूको एउटा कुरा पनि थियो। अनि त्यो हुँदाहुँदै चाहिँ म एक्टरको रूपमा छिरेको थिएँ, काम गर्दै थियौँ। अनि दाईले चाहिँ होइन तिमीले हेर न त भन्ने कुरा भइसकेपछि चाहिँ योपालि मैले आँट गरेँ। धेरै कुरा सिक्दैछु।
यो नाटक सोरठीमा कस्तो कथा, यसले खास के चाहिँ कस्तो कथा बोकेको छ, एकचोटि बताइदिनु।
हजुर। यो चाहिँ हाम्रो इतिहास पनि हो होइन, मिथ पनि हो। अब टोटल्ली मिथ पनि होइन, टोटल्ली अब जस्तो भनौँ न हाम्रो परापूर्वकालमा चाहिँ अब यस्तो थियो होइन, कतिपय ठाउँमा राज्यहरू थियो, मगर राजाहरूले राज्य गर्थे भन्ने एउटा हाम्रो भनाइ छ होइन। ती कुराहरू लिखितमा नभए पनि जसरी सोरठी गायनमा एउटा कथालाई चाहिँ भन्ने तरिकालाई पुस्तान्तरण गर्दै आयो, अहिले पनि सोरठी नाच्छन्। र सोरठी नाच्नु मात्रै नाच होइन कि गीत होइन कि, यो चाहिँ कथा हो होइन, जस्तो हाम्रो बाउबाजेको कथा हो होइन, हाम्रो पुर्खाको कथा हो। अनि त्यो कथा चाहिँ यसरी आयो, थियो, एउटा इतिहास थियो भन्ने कुरा हो होइन। जसलाई चाहिँ हामीले सोरठी नाच मार्फत चाहिँ अहिलेसम्म हामीले लिइरहेका थियौँ र हामीभन्दा पछिल्लो पुस्ताले पनि यो सोरठी नाच या सोरठीको विषय वस्तु के रहेछ, कथा के रहेछ भनेर बुझ्नुपर्छ भन्ने लागेको हुनाले चाहिँ यो नाटक गर्नुपर्छ भन्ने लाग्यो। हामी त्यसैको कथा भन्दैछौँ।
यसो यो चाहिँ सोरठी भन्नाले मगर भाषा, मगर समुदायसँग सम्बन्धित छ।
हजुर।
यसमा मगर समुदायको केही इतिहासहरू कतिको आउने गरेको छ अथवा यसले सोरठीमा महिलाको मुद्दाहरू उचाल्ने के अरे लिएर आउने खोल्ने राख्नु भएको छ कि कसरी आइरहेछ यो सोरठीको नाटक चाहिँ अलिकति भन्न मिल्नेसम्म चाहिँ भनिदिनु।
होइन, यो इतिहास सँगसँगै एउटा जस्तो म आफै पनि किन त यसमा जोडिएँ भन्दाखेरि अब मेन मुद्दा भन्दा पनि अहिलेको हाम्रो मगर समुदायको मुद्दा त छँदैछ एउटा, त्यो त हामी भन्ने नै छौँ। तर मुद्दा, यो मेन मुद्दा चाहिँ के हो भने जुन किसिमले अहिले आदिवासीहरू जनजातिहरू जसरी आफ्नो कथा भन्नुपर्छ होइन, आफ्नो हक अधिकार होइन, जुन किसिमले हाम्रो संस्कृतिमाथि सङ्क्रमण हुँदैछ, जसरी विनाश हुँदैछ होइन, जसरी नासिँदैछ, जसरी पश्चिमाहरूले जसरी पूर्वीय पश्चिमीहरूले जसरी भनौँ न उहाँहरूको प्रभावले, उताको प्रभावले गर्दाखेरि जसरी हाम्रो कल्चरहरू चाहिँ संस्कृतिहरू चाहिँ जसरी बिर्सिँदैछ, त्यसलाई चाहिँ हामीले उठाउन खोजेको हो होइन। मगरको इतिहासमा पनि, मगर समुदायमा पनि यस्ता यस्ता हाम्रो संस्कृति छन् भनेर एउटा त्यसरी चाहिँ आएको, लिएर आउन खोजेको हो। अब यसको महिला केन्द्रित छ कि छैन भन्ने हिसाबले त छ नै, तर त्यसको लागि चाहिँ नाटक हेर्नुपर्ने हुन्छ।
अन्त अब यसमा कलाकारहरूको बारेमा पनि थोरै भनौँ, को को कलाकार हुनुहुन्छ र कहिलेदेखि कहाँ चल्दैछ त्यो एक त सर भन्यो, अन्तमा अनि हामी बिदा लिन्छौँ।
एकदमै एकदमै। यसमा चाहिँ हामी सोरठी नाटकमा चाहिँ जम्मा जम्मी 14 जना जस्तो कलाकार छौँ। अनि 3-4 जना जस्तो म्युजिसियन छौँ। त्यसपछि अरू थुप्रैजना हुनुहुन्छ, हाम्रो टिम अलिक ठुलै पनि छ। अनि यसमा चाहिँ पुनम थापा मगर, विशाल पुलामी मगर, आरुष जङ्साहरू, प्रवीण मगर होइन, गङ्गाहरूदेखि लिएर सबै अरू अरू कम्युनिटीका पनि हुनुहुन्छ होइन। साथीहरू हुनुहुन्छ, थिएटर विशेषतः थिएटरमै स्ट्रगल गरिराख्नु भएको साथीहरू नै हुनुहुन्छ। उहाँहरूलाई लिएर चाहिँ हामीले नाटक बनाउने प्रयास गर्दैछौँ र यो चाहिँ भदौको 7 गतेदेखि शिल्पी थिएटरमा 32 पुतलीमा मञ्चन हुनेछ। यो चाहिँ भदौको 24 गतेसम्म भन्ने छ, किनभने हामीले एउटा हाम्रो बाध्यतावश अलिकता डेट लम्ब्याएका थियौँ, तर अहिले कारणवश बाध्यतावश हामीले अलिकता डेटलाई चाहिँ अगाडि सारेका छौँ। 24 गतेसम्म मात्रै मञ्चन हुनेछ। तपाईँहरूको माया, साथ, सल्लाह, हौसला पाउँछ भन्ने आशाका साथ यो हामी नाटक मञ्चन गर्दैछौँ।
शनिबार
शनिबार 2 बजे पनि छ, त्यसपछि हामी मङ्गलबार बिदामा हुन्छौँ। अनि साँझ हरेक दिन मङ्गलबार बाहेक हरेक दिन बेलुका 5:15 बजे मञ्चन हुनेछ।
ओके, अनि लास्टमा तपाईँलाई मगर समुदायबाट नमस्ते भन्दा के भन्छ हजुरलाई? झोरले होइन?
झोरले भन्छ, झोरले, जेदो, जेरो, सिमिङ पाउ होइन, मेजोर पनि भन्छ।
झोरले,
यो चाहिँ कस्तो छ भने हाम्रो ठाउँ अनुसारको फरक छ, भेग अनुसारको फरक छ। 18 मगरात, 12 मगरात होइन, अनि काइके भनेर चाहिँ हाम्रो यसो विभाजित छन् क्या। भन्नाले भाषा पनि हाम्रो चाहिँ फरक फरक छ। मगरै पनि होइन, कति ठाउँमा झोरले भनेर बोल्छ, कति ठाउँमा सिमिङे पाउ भन्छ, कति ठाउँमा चाहिँ जेदो भन्छ। नमस्कारलाई पनि धन्यवादलाई पनि भन्नाले हुन्छ नि, त्यसरी चाहिँ लिइन्छ। अनि यो ठाउँ अनुसार फरक भए पनि हामीले मगर समुदायको कथा चाहिँ उठाएका छौँ। भाषा भन्ने कुरा त छँदैछ, हामी एउटा आफ्नो समुदायको कथा लिएर आइराख्दाखेरि समुदायले पनि सायद हामीलाई माया गर्नुहुनेछ भन्ने आशा लिएका छौँ।
ओके, धन्यवाद।
धन्यवाद।